आउनुहोस् अब कथा प्रसङ्गमा अगाडि बढौँ। बडो सुन्दर कथा छ। हामीले शन्तनु सत्यवतीको कथालाई श्रवण गर्यौँ। अगाडि व्यासजीको मार्फत धृतराष्ट्र विदुर पाण्डुको जन्मको कथा प्रसङ्ग श्रवण गर्यौँ। हिजोको कथामा कुन्ती माता जसले भगवानसँग पग पगमा दुःख माग्नु भएको कथालाई हामीले श्रवण गर्यौँ। द्रौपदी माताको चीरहरणको कथा प्रसङ्गलाई श्रवण गर्यौँ। परीक्षितको जन्म श्रापको कथालाई श्रवण गर्दै जन्मेजयले सर्पदंश यज्ञ प्रारम्भ गर्नुहुन्छ। अब देवदत्त ब्राह्मणले सोच्नुभयो, म एउटा यज्ञ गर्छु, पुत्र काम यष्टि यज्ञ गर्छु, जसको प्रतापले सन्तान मलाई प्राप्त हुन्छ। त यहाँ गोविल मुनिलाई बोलाएर यज्ञ प्रारम्भ गर्नुभयो। वेद गायन गर्न लाग्नुहुन्छ। खुब सुन्दर भावसँग सामवेदको गायन गर्दै हुनुहुन्थ्यो। अब गोविल मुनि हुनुहुन्थ्यो अति वृद्ध। वृद्ध अवस्थामा स्वर भङ्ग भएछ। तब स्वर भङ्ग भएपछि गोविल मुनिका ती आवाजहरू कहिले अड्किएर आउन लागे, कहिले बिग्रिँदै जान लागे। तब त्यति बेला देवदत्त ब्राह्मणले बडो क्रोधित भएर आज यस्तो गायन गर्ने भनेर गुरुको निन्दा गर्न लाग्नु भएछ। गोविल मुनिलाई गाली गर्न लाग्नु भएछ। यो गायन ठिक पुत्र जन्मिन्छ, मैले त परम्बा भगवतीको शरणमा आएर तिम्रो घरमा तिम्रो कुललाई उज्यालो बनाउने सन्तान प्राप्तिको मैले कार्य गर्नेवाला थिएँ, तर आज तिमीले के गर्यौ यस्तो, यस कारण म श्राप दिन्छु, तिम्रो घरमा मूर्ख पुत्र जन्मियोस्। अब यस्तो प्रकारको श्राप दिनुभयो। तब हतार हतार शरणमा गएर यहाँ भन्न लाग्नुहुन्छ, बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचटेन वै। मैले ब्राह्मण बिना कुनै कार्य पनि गर्न सक्दिनँ, अनि त्यसमा पनि मूर्खो भूत्वा सुतस्ते वै। यस्तो मूर्ख पुत्र जन्मियो भने त एक कुललाई मात्रै होइन रे, सब परिवार र आउनेवाला पिँढी पनि रुनेछन्, गएका पिँढी पनि रुन्छन्। यस्तो श्राप मलाई नदिनुहोस्, म हजुरको शरणमा छु भनेर आज देवदत्त ब्राह्मण गोविल मुनिको चरणमा पर्नुहुन्छ। तब गोविल मुनिलाई दया लाग्यो, मूर्ख सन्तान होस् भनेर त श्राप दिएँ, तब कल्याण चाहिँ कसरी हुन्छ त, के बनाऊ त म के भनेर आशीर्वाद दिउँ त भनेर तब फेरि उहाँले आशीर्वाद दिनुभएछ, ठिक छ, देवीको कृपाले त्यो मूर्ख पुत्र पनि तिम्रो अवश्य विद्वान बन्नेछ, अन्तमा विद्वताको नामले परिचय प्राप्त गर्नेछ, अवश्य विद्वान बन्नेछ, आशीर्वाद दिए भन्नुहुन्छ। तब समय बित्दै गयो, देवदत्त ब्राह्मणको घरमा एक सुन्दर बालकको जन्म भयो। बढ्दै गयो पुत्र, तर यति मूर्ख जन्मियो, यति मूर्ख, एउटा काम लगायो अर्को काम गर्छ, एक चिज सिकायो अर्को चिज गर्छ। बडो दुखी हुनुभयो, बडो दुखी, बडो दुखी भएर अब म के गरौँ। तब त्यही क्षणमा पुत्रलाई यस्तो गाली गर्नुभएछ, त जस्तो मूर्ख पुत्र जन्मिनुभन्दा त बरु म पुत्रहीन भएको भए हुन्थ्यो भनेर उहाँको मुखबाट आवाज आयो। यस्तो वाणी सुनेपछि पुत्रलाई बडो चित्त दुखेछ, म घर छोडेर जान्छु भनेर घर छोडेर निस्किन्छन्। जाँदै गर्दा एक विशाल वनमा पुग्छन्। त्यो विशाल वनमा अब कहाँ जाउँ, मेरी आमाले भए त मलाई भोजन दिन्थिन्, अब म गरौँ त के गरौँ भनेर चिन्तित भएको अवस्था थियो। त्यही बेलामा आज स्वयं एक जङ्गलको झाडीको छेउमा बसेको बेलामा एउटा बँदेल घाइते भएर तीर लागेर दौडी दौडी आएछ। त्यो विशाल अजङ्गको स्वरूपमा आएको देखेर आत्तिएर डराएर मुखबाट एक मात्रै आवाज आयो, एम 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 मात्रै आवाज आएछ। यस्तो आवाज आएको देखेपछि बँदेल त आफ्नो बाटो लाग्यो। त्यही समयमा पछि पछि सिकारी पनि आएछ।
सिकारीले प्रश्न गरेछ, तिमीले घाइते बँदेल यहाँबाट गएको देख्यौ? अब उनको मनमा के लागेछ भने मैले यदि भनिदिएँ भने त्यो बँदेलको मृत्यु हुन्छ, मैले देखिनँ भने झुट बोल्छु मैले। अब मैले सङ्कल्प गरेर हिँडेको छु कि म कहिले पनि झुट बोल्दिनँ। मेरो पिताजीले त मलाई त्याग गरिदिनु भयो भने अब मैले मेरो मुक्तिको बाटो बनाउनु पर्छ भनेर आज केही नबोलिकन एम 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 मात्रै मुखबाट आवाज आयो। सिकारी पनि आफ्नो बाटो लाग्यो। त्यही एमको मन्त्र जो एम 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 भनेर उच्चारण गरेका थिए, त्यही बीज मन्त्रको प्रतापले भगवती परम्बामा प्रकट हुनुभयो। बोल्नुहोस् जगदम्बा भगवती माता की। परम्बा भगवती माता प्रकट भएर भन्नुहुन्छ, एमको बीज मन्त्र जाप गर, तिमीलाई मैले आशीर्वाद दिन्छु, कृपा गर्छु, तिमी आजबाट सत्यव्रत नामले परिचित हुनेछौ, तिमीले सत्य बोल्नेछौ, झुट नबोल्नु, सत्य बोल्नु र ठाउँ ठाउँमा परम्बा भगवती माताको खुब गायन गर्नु, खुब भक्ति गर्नु, मन्दिर बनाउनु, यज्ञ होम होमादि गर्नु भनेर आशीर्वाद दिनुभयो र सत्यव्रत नाम रहन गयो। यस्ता राजा जसले सत्य बोल्न लागे, पछि राजाको रूपमा यहाँ रहन लागे। यस्ता कृपा जो मूर्ख सन्तान बनेर जन्मिएकोलाई पनि भगवतीको कृपा भयो भने बुद्धि फर्किएर आउँछ अरे। हेर्नुहोस्, रामायणमा पनि वाल्मीकिजीको एक प्रसङ्ग छ नि। वाल्मीकिजी, वाल्मीकि के जाप से निकला यह परिणाम, श्रद्धा होनी चाहिए तुम मरा कहो या राम। बडो खुङ्खार डाकु जसलाई नारदजीले कृपा गरेर शिष्य बनाउनु भयो, उनले भने कि नारदजी, जीवनमा कहिले पनि मैले भगवानको नाम लिएको छैन। तपाईँ भन्नुहुन्छ भगवानको नाम ल्याऊ, म कसरी नाम लिउँ, मैले जीवनमा कहिले पनि लिएको छैन। त्यसो भए एक काम गर, तिमीलाई के भन्न आउँछ त भनेको, मैले जीवनमा शिकार खेलेको छु, जब शिकार खेलेर बाण हान्थेँ नि, मरा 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 मर्यो भनेर चिच्याउने गरेको थिएँ, त्यो भन्न आउँछ। त्यसो भए तिमी मरा मरा भन्नु। हेर्नुहोस् है कस्तो ज्ञान दिनु, तिमी मरा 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 नै भन, मरा मरा भन, भनिरख भनिरख, एक दिन भगवानले सुन्नुहुन्छ भन्नुभयो। मरा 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 भन्दा भन्दै राम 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 भयो। उल्टोबाट भने पनि सुल्टोबाट भने पनि भगवानको नाम त पुण्य दिनेवाला नै छ हजुर, जसरी जाप गर्नुहोस्। एक दिन वाल्मीकि जस्तो प्रकाण्ड विद्वान बन्नुभयो, भगवानको कृपा भयो, जसको नाम आज जन जनको मुखमा छ, जसले लेखेको ग्रन्थहरू जन जनले पढ्न पाएका छन्। त्यही भएर भगवान नाम हजुर जसरी लिनुहुन्छ, लिन चाहिँ लिनु पर्यो। प्रेमले भन्नु त जय श्री राम, जय जय श्री राम। त्यसरी देवदत्त ब्राह्मण जसका पुत्र सत्यव्रत भएर रहन गए, जसले एम मन्त्रको द्वारा भगवतीको कृपा प्राप्त गरे। त्यसपछि फेरि व्यासजी सम्झाउनुहुन्छ, बाबु भगवतीको कृपा भयो भने यो संसारमा जीवित मनुष्य त के, मृत्यु भइसकेका आत्मा छन् भने पनि उनीहरूको कल्याण हुन्छ। यहाँ तिमीलाई म प्रसङ्ग सुनाउँछु। श्रीमद् देवी भागवतको कथा यहाँ गायन गर्दै हुनुहुन्छ, जन्मेजयलाई व्यासजी सुनाउनुहुँदैछ परीक्षित महाराजको कल्याणको लागि। त यहाँ आज खुब सुन्दर कथा सुनाउँदै हुनुहुन्छ ध्रुवसन्धि महाराजको कथा। ध्रुवसन्धि महाराज जसका दुई पत्नी थिए, एक पत्नी मनोरमा, दोस्रो पत्नी लीलावती। दुई पत्नी, दुई पत्नीबाट एक एक पुत्र भएछन्। जेठी पत्नी मनोरमाबाट सुदर्शन र कान्छी पत्नी लीलावतीबाट शत्रुजित। अब लीलावतीबाट शत्रुजित भए, मनोरमाबाट सुदर्शन भए, दुवै पुत्र बढ्दै गए। तर महाराजले चाहिँ शत्रुजितलाई, जो कान्छी रानीको छोरा थियो, उनलाई बडो प्रेम गर्दा रहेछ, बडो स्नेह गर्दा रहेछ। राजा थिए बडो शक्तिशाली। अब एक दिन राजाको मनमा आएछ, आज म वनमा गएर शिकार खेल्छु। जानुभयो वनमा, प्रस्थान गर्नुहुन्छ। जब वन प्रस्थान गर्नुभयो महाराज, त वनमा एउटा विशाल सिंह आयो युद्ध गर्नको लागि। भयङ्कर युद्ध प्रारम्भ भयो। युद्ध चल्दै गयो। सिंहले पनि आफ्नो कसुर कहीँ छोडेन युद्ध गर्नलाई। यता यता महाराज ध्रुवसन्धि पनि छोड्नु भएन। तर अन्तमा यस्तो अवस्था सिर्जना भयो कि युद्धमा सिंहको पनि मृत्यु भयो, ध्रुवसन्धिको पनि मृत्यु भयो, दुवैको मृत्यु भयो। अब के गर्ने? अब महाराज बिनाको राज्य कसरी सञ्चालन गर्ने चिन्तित हुनुभयो सबैजना। तब ध्रुवसन्धिको मृत्युको खबर फैलियो। तब सबैजनाले पहिले अन्त्येष्टि कर्म गर्न लागे, अन्तिम क्रिया। जब अन्तिम क्रिया हुन लाग्यो नि हजुर, तब यहाँ महाभारत झगडा ल हेर्नुहोस्, कसको? मनोरमाका पुत्र सुदर्शन र लीलावतीका पुत्र शत्रुजित, कसलाई राजा बनाउने भन्ने कुरामा झगडा। हेर्नुहोस् त, आँखा अगाडि लास राखेको छ अनि झगडा के को हुँदैछ? गद्दीमा को बस्ने भनेर। मैले धेरै पटक देखेको छु कि आमा, धेरैपल्ट देखेको छु बुवा, के देखेको छु थाहा छ? पशुपतिको घाटमा लास जलाउँदैछन्, छोरा छोरा झगडा गर्दैछन् सम्पत्तिमा। धेरै पटक यस्तो अवस्था देखेको छु मैले। सेतो कात्रो बेरेका छन् शिरमा, संसारलाई देखाएका छन् कि म कति श्रद्धा गर्छु, हेर म क्रिया गर्दैछु मेरो आमाको, हेर म बुवाको मेरो क्रिया गर्दैछु, समाजलाई त देखाउँदैछन्। भित्र पसेपछि हजुर त्यो सानो कोप्चो ठाउँमा क्रिया गरेको ठाउँमा त कति कट्ठा जग्गा लिने, म कति कट्ठा जग्गा लिने झगडा हुँदैछ हजुर भित्र। यस्तो अवस्था छ आज। अहिले त त्यति मात्रै होइन रहेछ। आमाको मृत्यु भयो, बाबाको मृत्यु भयो, छोराछोरी विदेशमा छन्। दाजुले भाइलाई भन्छ, भाइ त आमाको क्रिया गर्न जा, म बुवाको क्रिया गर्न जान्छु। पालो लाउन थालेछन् हजुर। अब त यस्तो दिन आइसकेछ, कस्तो समाज हुँदैछ याद गर्नुहोस् त। अब त क्रिया गर्न पनि पालो लाउने दिन आएछ। यहाँ आज त्यही अवस्था आयो। कस्तो अवस्था? अगाडि ध्रुवसन्धिको लास राखिएको छ, दुई दाजुभाइ झगडा गर्दैछन् को गद्दीमा बस्ने। शत्रुजित भन्छन् मलाई पिताजीले प्रेम गर्नुहुन्थ्यो, त्यही भएर मैले गद्दी पाउनुपर्छ। सुदर्शन भन्छन् म जेठी रानीको पुत्र, मैले गद्दी पाउनुपर्छ। अब यस्तो युद्ध हुन लाग्यो। जसो तसो अन्तिम संस्कार सकियो। अन्तिम संस्कार त सकियो, तर गद्दीमा को बस्ने लडाइँ सकिएन। त्यो लडाइँ अब के गर्ने, को बस्ने गद्दीमा? तब मनोरमाले पनि आफ्नो पिताजी वीरसेनलाई बोलाइछन्, आउनुहोस् मलाई समर्थन गर्नुहोस् भनिछन्। यता लीलावतीले पनि आफ्नो पिता युधाजितलाई बोलाइछन्, आउनुहोस् मलाई समर्थन गर्नुहोस्। अब हेर्नुहोस् त कस्तो झगडा हुन लाग्यो, के को लागि? गद्दीको लागि। अब यहाँ बडो भयानक युद्ध हुन लाग्यो, वीरसेनको युधाजितको। दुवै स्त्रीका पिता पिता युद्ध गर्न लागे आफ्ना नातिको लागि। घोर युद्ध प्रारम्भ हुन लाग्यो। युद्ध गर्दै थिए गर्दै थिए, अचानक जेठी रानी जो मनोरमा थिइन् उनका पिता वीरसेनको मृत्यु भयो। वीरसेनको मृत्यु भएपछि युधाजित बडो खुसी भयो, अब मैले मेरो नातिलाई राजगद्दीमा बसाउने छु, मैले राज गर्नेछु, बडो खुसी भयो। यता मनोरमाको मनमा लाग्यो, अब मैले मेरो पुत्र सुदर्शनलाई लिएर यहाँ बसेँ भने त दासी भएर बस्नुपर्छ। अब म यिनीहरूको दासी बस्नुभन्दा बरु यो ठाउँ छोडेर म यहाँबाट जान्छु, म यहाँ बस्न उचित छैन भनेर मनोरमा त्यहाँबाट आफ्नो पुत्र सुदर्शनलाई लिएर निस्किनुभयो। रातारात काशीतर्फ प्रस्थान गर्नुभयो। गङ्गा पार गर्दा यता युधाजितले थाहा पाएछन्, लौ त्यो दासी त भाग्न लागेछ, त्यसको पुत्रलाई त म दास बनाएर राख्छु, कहाँ गयो भनेर खोजी गर्न लागे। खोज्दा खोज्दै भेटिएनन्। यता मनोरमा आफ्नो पुत्रको साथमा भारद्वाज मुनिको आश्रममा पुग्नुहुन्छ। गएर भारद्वाज मुनिलाई भन्नुहुन्छ, गुरुदेव मलाई आश्रय दिनुहोस्। जो आश्रयमा आउँछ नि उसलाई अवश्य पनि कहीँ स्थान अवश्य प्रदान गर्नु। हजुरको घरमा आउने व्यक्ति अभावमा आउँछ कि प्रभावमा आउँछ? हजुर यहाँ आज जब उनलाई लाग्यो कि यहाँ मलाई कहीँ न कहीँ सुरक्षा मिल्छ, तब भारद्वाज मुनिको आश्रममा गएर शरणमा पर्नुभयो। गुरुदेव म हजुरको शरणमा छु, मलाई आश्रय दिनुहोस्, म हजुरको चरणमा आएको छु भनेर आज बिन्ती बिसाउन लाग्नुहुन्छ। तब भारद्वाज मुनिले भन्नुभयो, ठिक छ बस। आश्रममा स्थान दिनुभयो र सुदर्शनलाई ज्ञान दिन लाग्नुभयो। परम्बा भगवती जगत जननीको बीज मन्त्र प्रदान गर्नुभयो। सुदर्शन देवी भक्त बन्न पुगे। असाध्यै आमा मान्ने, परम्बा भगवती जगत जननी दुर्गा माताको पूजन गर्ने, देवी भगवतीको आराधना गर्ने, जहाँ जहाँ माताको मन्दिर छ त्यहाँ दण्डवत गर्ने, खुब प्रेमसँग स्तुति गर्ने, जगदम्बा भगवतीको आराधना गर्न लाग्नुहुन्छ, स्तुति गर्न लाग्नुहुन्छ। तब परम्बा भगवतीले सुदर्शनलाई स्वप्नमा दर्शन दिनुभयो। सुदर्शन, तिमीलाई अत्यन्त सुन्दर कन्या प्राप्त हुनेछिन्, मैले आशीर्वाद दिएँ, मेरो कृपाले तिमी अयोध्याका राजा बन्नेछौ, त्यस स्थानमा तिमीले राज्य गर्नेछौ, मेरो कृपा रहनेछ तिमीमा, तिमीलाई स्वप्नमा दर्शन मिल्नेछ, तिमीले विवाह गर्ने कन्याको दर्शन तिमीले स्वप्नमा प्राप्त गर्नेछौ र मेरो कृपाले तिमीहरू पति पत्नी राज्य सञ्चालन गर्नेछौ भनेर आशीर्वाद दिनुभयो स्वप्नमा जगदम्बा भगवतीले। यता सुदर्शन महाराज बडो प्रेमसँग गुरुदेवको शिष्य सानिध्यतामा बस्दै रहनुभएको थियो। उता काशीराज कन्याले स्वप्नमा, जसको नाम थियो शशिकला, उनले पनि सपनामा परम्बा भगवतीको कृपाले सुदर्शनसँग विवाह भएको सपना देख्छिन्। अब सपनामा सुदर्शनसँग विवाह भएको सपना देखेपछि ओहो, म यो कहाँ होला नुनी, कोसँग मैले यसरी विवाह गर्ने होला, सपनामा त मैले देखेँ, अब मैले कसरी पत्ता लगाऊँ कि यिनी को हुन्। तब परम्बा भगवतीको स्तुति गर्न लागिन्। जगदम्बा आमाको स्तुति गरेपछि आमा जगदम्बा भगवतीले दर्शन दिनुहुन्छ र भन्नुहुन्छ कि तिमीलाई अवश्य पनि मनोरमाका पुत्र सुदर्शन आएर तिमीसँग वरण गर्नेछन्, मैले आशीर्वाद दिएँ, तिमीहरूलाई मेरो कृपा रहनेछ, आशीर्वाद प्रदान गर्नुभयो। तब शशिकला, यता शशिकलाका पिता काशीराजले घोषणा गर्नुभएछ। कस्तो घोषणा गर्नुभएछ भने अब मेरी पुत्रीको विवाह गरिदिनु पर्नेछ। विवाह गर्नको लागि के गर्ने त? शर्त राख्नुभएछ, जो आउँछ यो विशाल सभामा जो आउँछ त्यो आएका हरेक हरेक राजाहरूले आफ्नो शक्ति प्रदर्शन गर्नेछन् र त्यो शक्तिद्वारा जसले मेरी पुत्रीले स्वयं वरण गर्नेछिन् देखेर त्यस व्यक्तिलाई मैले अवश्य पनि मेरी पुत्री प्रदान गर्नेछु भनेर घोषणा गर्नुभएछ। त घोषणा गरिसकेपछि अब आज ल ठिक छ, सबै राजाहरू आए, सबै राजकुमारहरू आए। त्यो राजाहरू आउने क्रममा यता लीलावतीका पिता युधाजित पनि आएछन्, यता शत्रुजित पनि आएछन्, सबै सबै सभामा बसेका छन्। त्यही समयमा पुत्रीले भनेछिन् आफ्नी आमालाई, आमा मैले त सपनामा विवाह भएको देखेको छु सुदर्शनसँग, त्यही भएर म विवाह गर्छु त सुदर्शनसँग, हजुरले मेरो विवाह यी कोही राजा राजकुमारसँग नगराइदिनुहोस्, बिन्ती छ, यिनीहरूलाई सबैलाई आफ्नो आफ्नो घर पठाइदिनु, मेरो विवाह त हुन्छ भने उनै सुदर्शनसँग हुन्छ भनेर भन्नुभएछ। तत्पश्चात अब आमाले के भन्नुभयो, छोरीलाई सम्झाउनु भयो, अब पिताजीले यत्रो सङ्कल्प गर्नुभएको छ, छोरी तिमीले यसो भन्यो भने सबै आएका राजाहरूले के भन्छन्, फेरि हामीलाई के भन्लान्, के बोल्लान्।
यो समाजले के भन्छ, तिमीले बरु कुनै एकलाई स्वीकार गर। तर कन्या मान्दै मानेनन्। अब नमानेर जिद्दी गरेपछि पिता आउनुभयो, काशीराज आउनुभयो, आएर कन्यालाई बार बार सम्झाउनुहुन्छ। तर कन्याले भन्छिन्, पिताजी एक त यो मनुष्य जीवन दुर्लभ छ, मनुष्यम दुर्लभम मात, यो मनुष्यको जीवन नै दुर्लभ छ, अनि त्यसमा पनि हजुरले मलाई भन्नुहुन्छ कि म जबरजस्ती कसैलाई स्वयंवर गरेर जाउँ। भगवतीको यत्रो मलाई कृपा भएको छ, अब हजुर भन्दै हुनुहुन्छ कि म अरू कोहीसँग जाउँ, जो छन् यो मेरो भगवतीको आशीर्वाद होइन, भगवतीले मलाई स्वप्नमा दिइसक्नु भएको छ कि मैले जोसँग विवाह गर्नुपर्ने हो, मेरो जीवन जोसँग सुखद हुन्छ उनैसँग म अवश्य विवाह गर्छु पिताजी, बिन्ती छ। अब छोरीले जिद्दी गरेपछि आमा बाबाको के लाग्छ हजुर? संसारमा आमा बाबा झुक्ने भनेको एउटै स्थान छ अरे, सन्तानको अगाडि। सन्तानको अगाडि जतिसुकै पद होस्, प्रतिष्ठा होस्, सम्मान होस्, इज्जत होस्, झुक्नु पर्ने पर्छ पर्छ अरे हजुर। सन्तानले इज्जतदार काम गर्यो, छाती फुलाउन पनि सबैभन्दा अगाडि मातापिताकै इज्जत रहन्छ। सन्तानले गलत काम गर्यो, सबैभन्दा ठुलो बेइज्जती पनि मातापिताकै हुन्छ। कहिलेकाहीँ संस्कार त बडो सुन्दर दिइन्छ हजुर, तर संस्कार दिँदा दिँदै पनि कहिलेकाहीँ सन्तान बिग्रिन सक्छ। सबै सन्तानले संस्कार अँगालिहाल्छ भन्ने छैन, जबरजस्ती खुब लगाउनुहुन्छ कहिलेकाहीँ, किन त्यति गर्दा गर्दै पनि मान्दैन भने सम्झिनु उसको प्रारब्ध छ। जो भोग्न लेख्या छ भने उसले भोग्छ भोग्छ यो धरतीमा आएर। कतिपय सन्तान हजुर एकपटक अष्टवक्र र श्री नारदजी जाँदै हुनुहुँदो रहेछ कि काहीँ एउटा पसलको अगाडि कुकुर रहेछ, मिठाई पसलको अगाडि कुकुर बसेर हेरिरहेछ त्यो पसलमा केही खाना दिन्छन् कि भनेर। पसलेले चाहिँ लट्ठी निकालेर त्यो कुकुरलाई पिट्दै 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 भगाएछ। अष्टवक्र जोडसँग हाँस्नु भएछ। नारदजीले सोध्नु भएछ, गुरुदेव किन हजुर हाँस्नुभयो यसरी? अष्टवक्रले भने, यो कुकुर छ नि, यो कुकुर यसको हजुरबुवा हो, यसले जीवनमा एउटा पनि राम्रो काम गरेन, अहिले कुकुर बनेर यसकै घरमा बसेको छ, अनि हेर न नातिले कुट्दैछ, यसलाई थाहै छैन यो मेरो हजुरबुवा हो भन्ने कुरा, यसको जीवनको कर्मको फल भोग्दैछ हेर। जीवनमा नि हजुर, त्यही भएर म बार बार बिन्ती गर्छु, हजुरको घरमा कुनै न कुनै रूपमा कसैको ऋण लिनु भएको छ, कसैको खानु भएको छ, कसैको तिर्न बाँकी छ भने पनि जसरी भए पनि यो धरतीमा आएर उसको ऋण तिरेर जानै पर्छ। यो होइन कि हजुरलाई कर्मको फलले छोड्दैन, छोड्दै छोड्दैन हजुर। जहाँ जानुहोस् न, यो सूर्यको किरणले हजुरलाई छोड्ला? यो चन्द्रमाको प्रकाशले छोड्छ? यो बग्दै गरेको हावाले छोड्छ? भन्नुहोस् त, हजुरहरू यहाँ बस्नु भएको छ, कसैलाई धेरै हावा कसैलाई थोरै हावा छ? बग्दै गरेको हावा सबको लागि बराबर छ नि, होइन? हो कि होइन हजुर? अलि बोलिदिनु न हजुर, हो कि होइन? हो नि, सबको लागि बराबर छ। यहाँबाट बगेको आवाज हजुर सबैको लागि बराबर छ। भगवानले सबैजनालाई 24 घन्टा दिनुभएको छ एक दिनमा, कि कसैलाई 25 घन्टा छ? छैन नि। भगवानले सबैलाई 24 घन्टा नै दिनुभएको छ भने सबको भगवानको दरबारमा सबको लागि बराबर छ, सब उही छ। तर हामीमा त्यो पात्रता छ कि छैन? बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। बडा भाग्यले मिल्छ रे हजुर यो जीवन, धेरै भाग्यले। अनि त्यो भाग्यमा पनि भगवानको कृपा भएपछि बल्ल हामीलाई जीवनमा के प्राप्त हुन्छ? सत्सङ्ग रूपी गङ्गा प्राप्त हुन्छ। हजुरहरू त कति धेरै भाग्यमानी हुँदो रहेछ कि 100 कुण्डको हवन गर्ने ठाउँमा बसेर कथा सुन्दै हुनुहुन्छ। योभन्दा ठुलो भाग्य के होला? राधे राधे भन्दैन। ल आफ्नो लागि एकैचोटि ताली बजाइदिनु सबैले। कुन स्थानमा दर्शन प्राप्त गर्न सकिन्छ, कुनै एउटा स्थान बताइदिनुहोस् भन्दा शाम्ब सदाशिव प्रभु शङ्करको सानिध्यता भएको भगवान शिवको नगरी बनारसमा प्रभुसँगै म पनि विराजमान हुन्छु भनेर माताले आशीर्वाद दिनुहुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको, काशी विश्वनाथ धामको, पशुपतिनाथ भगवानको, नेपाल आमाको।
जय हो।
तपाईँ यहाँ नवरात्रको महिमा वर्णन गर्नुहुन्छ। नवरात्र व्रतस्यास्य नैव तुल्यानि भूतले। नवरात्र जस्तो समान व्रत अर्को कुनै छँदै छैन रे यो भूतलमा। एकपटक राधे राधे भन्दिनु। हजुरहरू कोही यस्तो व्यक्ति हुनुहुन्छ जो नवरात्रको व्रत राख्नुहुन्छ? नवरात्रको कोही हुनुहुन्छ? ल हात उठाउनु त हेरौँ कतिजनाले राख्नुहुँदो रहेछ है। ल प्रेमले भन्नु त राधे राधे। नवरात्रको व्रत यो भूतलमा दोस्रो छँदै छैन रे नवरात्र जस्तो व्रत। र नवरात्र चाहिँ वर्षमा 4 पटक आउँछ। हजुरहरूले चाहिँ कति पटक थाहा पाउनु भएको थियो अहिलेसम्म? 2 पटक है, धेरैजनाले 2 पल्ट भन्नु। एउटा दसैँको नवरात्र थाहा छ, अर्को दोस्रो चैत्रको नवरात्र थाहा छ होइन? तर 4वटा नवरात्र हुन्छ। एउटा आषाढ महिनामा आउँछ, अर्को अश्विन महिनामा आउँछ, अर्को माघ महिनामा आउँछ र अर्को चैत्र महिनामा आउँछ। अब अश्विन महिना र चैत्र महिनाको नवरात्र विशेष मानिन्छ, अर्को दुईटा नवरात्रलाई गुप्त नवरात्र मानिन्छ। र यो 4वटा नवरात्रको व्रत जो राख्दछ उसले यो भूमिबाट जब छोडेर जान्छ उसले मणिदीप भगवती माताको चरण प्राप्त गर्छ अरे। एउटै मात्र नवरात्रको व्रत राख्नु भएको छ भने पनि कल्याण हुन्छ। नवरात्रको व्रतमा म हजुरहरूलाई एउटा अनुरोध गर्छु है, आज यहाँ पनि धेरै कन्याहरूको पूजा भयो अस्ति होइन, गर्नुभयो हजुरहरूले? देवीहरूको पूजा भयो, यहाँ कन्याहरूको पूजा भयो। अब कन्याको पूजा गर्ने विधि बताउँछु म हजुरहरूलाई आज। राधे राधे भन्दैन, बडो ध्यानले सुन्नु होला है। जब नवरात्र प्रारम्भ हुन्छ, शुभारम्भको दिनलाई हामी भन्छौँ घटस्थापना होइन? घट भनेको कलश, कलशको स्थापना गर्छौँ हामी प्रथम दिवसमा, पहिलो दिनमा। घटमा ब्रह्मा विष्णु र महेश्वरको वास हुन्छ। कलशमा को को बस्नुहुन्छ रे? त्रिदेव बस्नुहुन्छ, ब्रह्मा विष्णु महेश्वर, त्रिदेवको वास हुन्छ कलशमा। जब घट स्थापना अर्थात् हामी घट कलशलाई घरमा भित्र्याउँछौँ, राख्छौँ, शुभारम्भ गर्छौँ, त्यसमा जो जल भरिन्छ सम्पूर्ण तीर्थको जललाई आवाहन गरेर जल राखिन्छ। सबै तीर्थको आवाहन सहित जल राख्छौँ। र अब जब नवरात्र शुभारम्भ हुन्छ, हजुरहरूलाई एउटा बिन्ती छ, देवी भागवतले के भन्छ सुन्नु है। हजुरले नवमीको दिन नौ कन्याको पूजा गर्नुहुन्छ हो? गर्नुहुन्छ? कतिजनाले गर्नुहुन्छ? थोरै थोरै हुनुहुँदो रहेछ, देवी भक्त कम हुनुहुँदो रहेछ है पोखरामा। राधे राधे भन्दिनु त। परम्बा भगवती माताको नवरात्रमा जो नौ कन्याको पूजा गर्नुहुन्छ, 9 दिनको व्रत राखेर, त्यो नौ कन्याको पूजा गर्दा चाहिँ कुन उमेरको कन्याको पूजा गर्नु रे सुन्नु। पहिलो दिनमा 2 वर्षकी कन्याको पूजा गर्नु रे। कति वर्ष? 2 वर्षकी पहिलो दिनमा। दोस्रो दिनमा 3 वर्षकी कन्याको पूजा गर्नु। तेस्रो दिनमा 4 वर्षकी कन्याको पूजा गर्नु। चौथो दिनमा 5 वर्षकी कन्याको पूजा गर्नु। पाँचौँ दिनमा 6 वर्षकी कन्याको पूजा गर्नु। छैठौँ दिनमा 7 वर्षकी कन्याको पूजा गर्नु। सातौँ दिनमा 8 वर्षकी कन्याको पूजा गर्नु। आठौँ दिनमा 9 वर्षकी कन्याको पूजा गर्नु र 9 दिनमा 10 वर्षकी कन्याको पूजा गर्नु। योभन्दा माथि भनेको छैन, बुझ्नुभयो? 10 वर्षसम्म मात्रै भनेको छ, किनकि सकेसम्म रजस्वला नभएकी कन्याको पूजा गर्नु, त्यही भएर 10 वर्षसम्म तोकेको छ।
2 देखि 10 वर्षको कन्याको प्रतिदिन पूजा गर्नु भनेको छ देवी भागवतमा। तर आमाहरूले एकैचोटि नवरात्रिमा नवमीको दिन पूजा गर्ने गर्नुहुन्छ, तर नवमीको दिन पूजा गर्दा पनि 2, 3, 4, 5, 6, 7, 8, 9, 10 वर्षकी कन्याको पूजा गर्नु एकै दिन गर्नुहुन्छ भने पनि खोजेर ल्याउनु। आजकल त बडो दुःख छ, छोरी खोज्न गाउँभरि हिँड्दा पनि भेटिँदैन अहिले। गर्भमा छोरी आउने बित्तिकै आमाहरू नै जानुहुन्छ, यसलाई निकालिदिनु, यसलाई जन्म नदिने, यसलाई मारिदिनु भन्दै पुग्नुहुन्छ। आमाहरूको गर्भमा आमाले जन्माउने छोरी सुरक्षित छैन, जन्मेपछि के सुरक्षित हुन्छ होला भन्नु त? सबैभन्दा ठुलो पाप हो नि भ्रूण हत्या। गर्भमा भएको बच्चा, त्यसमा श्वास छ, मुटुको धड्कन छ, त्यो पनि आत्मा हो। मान्छे मारे बराबर पाप लाग्छ हजुर, होइन र? हो कि होइन हजुर? त्यसको भित्र पनि आत्मा छ, त्यो बोल्दैछ, त्यो भित्र उसको भाव छ, मुटु धकधक गर्दैछ। त्यो जिउँदो एक प्राणलाई कसैले अस्पतालमा गएर भन्छ कि मेरो गर्भमा छोरी छ, यसलाई मार्देऊ, योभन्दा ठुलो पाप के हुन्छ हजुर? जो शक्ति रूपिणी हो, जसको जिउँदो रूपलाई पूजा गर्छौँ हामी सनातन संस्कृतिवालाहरू, हामी घरमा जन्मिएकी छोरीको गोडा ढोक्छौँ हजुर। हाम्रो घरमा भएकी छोरीलाई देवी मान्छौँ हामी, घरमा भएकी पत्नीलाई गृहलक्ष्मी मान्छौँ हामी। अनि हामी भन्छौँ कि मेरो घरमा छोरी नजन्मियोस्। योभन्दा ठुलो नराम्रो कर्म के होला हजुर? आमाको स्थान त संसारमा सबभन्दा माथि छ। आमा परम्बा भगवती जगदम्बा आमाले भन्नुभएको छ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्तिको रूप नारी। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, बुद्धिको रूप पनि आमा हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, छाया रूपेण संस्थिता। हजुर के के मात्र हेर्नुहुन्छ, सब आमाको रूप छ हजुर। अनि यो संसारमा कसैले भन्न सक्दैन हजुरहरू जति पनि यहाँ जन्मिनु भएको छ आमाकै गर्भबाट जन्मिनु भएको छ, हो कि होइन हजुर? त आमाको गर्भबाट बाहेक भगवान पनि यो धरतीमा आउन आमाको कोख चाहियो के हजुर? त्यही भएर आमा स्त्री देवी छोरी भगवतीको रूप हो। आमालाई हेर्नुहोस् त, दसैँमा टिका लगाउन जानुहुन्छ नि, दसैँमा टिका लगाउन जानुहुन्छ। मैले बार बार भन्ने गरेको छु कथामा, बुवाहरूलाई आशीर्वाद दिइन्छ, आयु द्रोण सुते, द्रोणका पुत्र जस्तो आयु बनोस्, फलानु जस्तो, दशरथजीको जस्तो यो होस् त्यो होस्, सब आशीर्वाद दिइन्छ। तर स्त्रीलाई टिका लाउँदा के भनिन्छ भन्नु त हजुर? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। उल्टै आशीर्वाद मागिन्छ, तिमी देवी हौ, तिमी जयन्ती हौ, तिमी मङ्गला हौ, तिमी काली हौ। हेर्नुहोस् त, तिमीलाई नमस्कार छ भनिन्छ। देवीलाई कुन स्थानमा राखेको छ आमाहरूलाई? त्यही भएर म बार बार बिन्ती गर्छु, गर्भमा छोरीको हत्या चाहिँ नगरिदिनुहोस् है। बिन्ती छ, यो जति पनि मेरो आवाज सुन्दै हुनुहुन्छ र यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कोही आमा बाबाले हेर्नुहोस्, छोरी त्यो घरमा जन्म हुन्छ जसमा भगवानले चाहनुहुन्छ कि यो घरमा छोरीको जन्म होस्, त्यसको घरमा मात्रै छोरी आउँछ, नत्र छोरी त चाहेर पनि प्राप्त हुँदैन हजुर। भाग्यले छोरा मिल्छ, केले मिल्छ रे? भाग्यले छोरा प्राप्त हुन्छ, तर सौभाग्यले छोरी मिल्छ हजुर। एक दुई होइन, 100 भाग्य चाहिन्छ छोरी जन्मिनको लागि। त्यही भएर हजुरहरूलाई बिन्ती यो छ कि घरमा जो छोरी छन् उनीहरूलाई सुसंस्कार दिने, खुब सुन्दर संस्कार दिनु, खुब शिक्षा दिनु, खुब राम्रो मार्ग देखाउनु र यस समाजमा सीता जस्ती नारी बनाएर समाजको लागि देखाइदिनु। सीता कस्ती नारी हेर्नुहोस्, राजा जनककी पुत्री भएर, महाराज दशरथकी बुहारी भएर भोलिपल्ट रानी हुनुहुन्छ, तर पनि हिम्मतको साथ वन प्रस्थान गर्न सफल भइन्। वनमा पनि रत्तीभर आफ्नो संस्कारलाई छोडिनन्। त्यति मात्रै होइन हजुर, जब रावणको हातबाट लिएर आउनुभयो नि प्रभु श्री रामले, फेरि पनि यो समाजबाट निस्किएर सन्यासी बनेर आफ्ना सन्तानलाई सुसंस्कारयुक्त बनाएर छोडेर गइन्। यस्ती नारी हुन् कि सीता। सीता जस्ती नारी जो आफ्नो खुट्टामा उभिने हुनुपर्दो रहेछ, आत्मबल दह्रो हुनुपर्दो रहेछ। जस्तो परिस्थितिसँग पनि म जुझ्न सक्छु, म रानीको राजाको छोरी हुँ, राजाको बुहारी हुँ, मलाई सुखै सुख हुन्छ, होइन रहेछ हजुर, होइन। परिस्थिति के आउँछ त्योसँग जुझ्न सक्छु भन्ने हिम्मत हुनुपर्दो रहेछ। त्यो हो नि त जीवन। त्यही भएर जीवनमा आउँछ उतार चढाव, सबको जीवनमा आउँछ, तर हर परिस्थितिसँग जुझ्नु पर्दो रहेछ। खुब प्रेमले यहाँ भगवती परम्बाको आमाको स्तुति गर्नुहुन्छ र नवरात्र व्रत जस्तो व्रत, जो कोही पनि नवरात्रमा व्रत राख्दछ उसको हर इच्छा, हर मनोकामना यो धरतीमा पनि पुरा हुन्छ र परलोकमा पनि मोक्ष मिल्छ भन्नुहुन्छ। नवरात्रको व्रतमा बडो सुन्दर भाव छ। भगवान शिवको रात्र शिवरात्रि भने हामी कति दिन मनाउँछौँ? कति दिन? अलि जोडले भनिदिनु न, कति दिन? एक दिन। भगवान शिवको रात एक रात छ शिवरात्र, तर परम्बा भगवतीको रात हेर्नु त कति रात छ? 9 रात छ हजुर, नवरात्र। जगदम्बा आमाको स्थानमा बडो माथि उच्च आसनमा राखिएको छ आमा जगदम्बालाई। यसरी नवरात्रको व्रतको महिमा वर्णन गर्नुहुन्छ। तब जन्मेजय बडो प्रसन्न हुन्छन्। यता सुदर्शन खुब माताको मन्दिर, देवीको मन्दिर बनाउनुहुन्छ। शत्रुजितकी माता लीलावतीलाई पनि आमाको स्थानमा खुब सेवा गर्नुहुन्छ। र अगाडि प्रभु श्री रामको कथा बडो सुन्दर भावसँग यहाँ अब प्रवेश गर्दैछौँ। भगवान रामको कथामा अगाडि छ। परम्बा भगवतीको दिव्य आशीर्वाद सबै हामी सबलाई मिलोस्। नवरात्रको महिमा श्रवण मात्रले पनि हाम्रो जीवनमा आनन्द प्राप्ति हुन्छ भनेर वर्णित गरिएको छ। भगवतीको कृपा सदा सर्वदा हामी सबैमा रहोस्। भगवानले सधैँ कल्याण गरून्। शाम्ब सदाशिव प्रभुले पशुपतिनाथ भगवानको आशीर्वाद सदा रहोस्। यो नेपाल आमाको भूमिमा जन्म हुन पाउनु हो भाग्य, पशुपतिनाथको सानिध्यता पाउनु अर्को भाग्य, मुक्तिनाथ भगवानको चरण शरण प्राप्त गर्नु अर्को सौभाग्य। आज यो दिव्य धाममा 100वटा कुण्ड भएको गायत्री आमाको महिमा बोकेको दिव्य शतकुण्डीय गायत्री कोटिहोमको दिव्य आनन्दमा श्रीमद् देवी भागवतको आमाको महिमा बोकेको कथा हामी श्रवण गर्न पाउँदैछौँ। भगवान भोलेनाथको कृपा, गौरी मैयाको आशीर्वादले आज हामीलाई प्राप्त भएको छ। भक्तवत्सल भगवानको शिवशङ्कर भोलानाथको।
जय, जय हो।
हेर्नुहोस् मन्त्रीगण, अझ यो अयोध्या नगरी अत्यन्तै सुन्दर भएको छ।
हो महाराज।
त्यसमा पनि भोलि नै मेरो पुत्र रामको राज्याभिषेकको तयारी गर्दैछु म। तत्पश्चात त यो सारा नगरी स्वर्गमय भन्ने छ। यसमा हजुरको के विचार छ?
महाराज साह्रै गर्नुभयो महाराज। सबै प्रजाहरू पनि राम राज्यको पक्षमा छन् महाराज।
ठिक छ हजुर, तयारी गर्दै गर्छु म दरबारतर्फ लाग्नेछु।
जो आज्ञा महाराज। हजुर निश्चित सबै कार्यहरू म पूर्ण गर्नेछु महाराज।
अवश्य। कैकेयी, यो के गर्दैछौ तिमी? स्वर सिंहारले भरिपूर्ण हुने अवस्थामा यो कोत भवनभित्र क्रोध गरेर किन बसिरहेका छौ तिमी?
महाराज, म त हजुरको प्रिय रानी थिएँ,
हो,
तर आज दरबारमा यति ठुला ठुला निर्णयहरू हुँदा मलाई किन खबर छैन महाराज?
के भन्दैछौ महारानी कैकेयी?
हजुर जे सुन्दै हुनुहुन्छ म त्यही भन्दैछु महाराज।
हेर कैकेयी, तिमी त मेरो प्रिय रानी हौ, जे तिम्रो निर्णय हुन्छ त्यही नै मेरा प्रजाहरूलाई मैले सुनाइरहेको छु। हेर, यो क्रोध गर्ने समय होइन रानी, यो त खुसी हुने समय हो। थाहा छ तिमीलाई, भोलि यो अयोध्या नगरको राजा राम भन्दैछ, मेरो राज्यको राजा मेरो पुत्र राम। यसमा दुखी हुनुपर्ने कारण पो के छ र?
महाराज, म यहाँ हजुरको कुरा सुन्न आएको होइन, म हजुरलाई केही कुरा याद गराउन आएकी हुँ महाराज।
भन, कस्तो कुरा याद गर्न आउँदैछ?
महाराज, जब देवासुर सङ्ग्राममा युद्ध भएको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ
अवश्य, त्यति बेला तिमीले नै मेरो प्राण रक्षा गरेका थियौ।
र महाराज, हजुरले प्रसन्न भएर मलाई दुईवटा वचन दिनुभएको थियो।
त्यही कुरा गर्दैछौ तिमी? हो, मैले वचन दिएको थिएँ, तिमीले जति बेला जे इच्छा गर्छौ म पुरा गर्छु भनेर वचन दिएको थिएँ। भन, कस्तो इच्छा छ, के भएर माग्छौ तिमी?
हो महाराज, आज म त्यही दुईवटा वचन दिन आएको हो यहाँ।
ठिक छ, म वचन पुरा गर्नेछु, भन।
महाराज, मेरो पहिलो वचन, अयोध्याको राज अभिषेक भरतको नभएर मेरो पुत्र भरतको हुनुपर्छ।
यो के भन्दैछौ महारानी कैकेयी? तिमी होसमा त छौ? हेर, यो कसरी सम्भव छ? राजकुल परम्परा अनुसार ज्येष्ठ पुत्र नै राजा हुन्छ भन्ने कुरा तिमीले सोच्नु पर्ने हो। आखिर ज्येष्ठ पुत्र राम हुँदा हुँदै तिम्रो पुत्र भरतलाई म कसरी राजा बनाउन सक्छु?
महाराज,
तिमी होसमा छैनौ।
म होसमा छु र मेरो दोस्रो वचन सुन्नुहोस् महाराज।
भन,
रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
14 वर्ष वनवास, यो के भन्दैछौ कैकेयी? यो के भन्दैछौ तिमी? यो के भन्दैछौ? हेर कैकेयी, अरू जे चाहन्छौ त्यो माग, सारा ऐश्वर्यहरू माग, म पुरा गरिदिन्छु। बरु मेरो प्राण माग, म त्यो पुरा गरिदिन्छु। तर बिन्ती छ कैकेयी, बिन्ती छ, भरतलाई राजा बनाएर रामलाई वनवासमा पठाउन सक्दिनँ। हेर, बिन्ती छ कैकेयी, मलाई किन यो धर्म सङ्कटमा पार्दैछौ? कैकेयी, केही त बोल, बरु अरू कुनै कुरा माग।
महाराज, यो विलाप नगर्नुहोस् मसँग, मेरो दुईवटा वचन पुरा गर्नु त्यही हो।
कैकेयी, आज म कस्तो धर्म सङ्कटमा छु तिमीलाई थाहा छ कैकेयी? यो सारा प्रजाले भोलि राज्याभिषेकको तयारी गरिरहेका छन्। भोलि राजाभिषेकको तयारी छ, त्यही राजालाई वनवास पठाएर म भरतलाई कसरी राजा बनाउन सक्छु? बिन्ती छ कैकेयी, म तिम्रो शरणमा पर्छु, म तिम्रो शरणमा पर्छु कैकेयी। कैकेयी, यो कसरी सम्भव छ? महामन्त्री सुमन्त,
महाराज,
हजुरले त सुनिहाल्नु भयो होला कैकेयीको माग, जुन वचन म पुरा गर्न सक्ने अवस्थामा छैन, म कसरी पुरा गरौँ मन्त्रीगण, कसरी?
महाराज, हजुर सङ्कटमा रहनुभयो महाराज। यसमा हामी मन्त्रीगणहरूले गर्नुपर्ने केही छ भने आज्ञा होस् महाराज, हामी जसरी पनि पूर्ण गर्नेछौँ।
हजुर नै भन्नुहोस् न मित्र, हजुर नै भन्नुहोस् न, यो कसरी सम्भव छ? रामलाई कसरी वनवास पठाउन सक्छु म?
ओ महाराज, हामीले
भरतलाई कसरी राजकाज दिन सक्छु?
अवश्य पनि महाराज, यो सम्भवभन्दा बाहिरको कुरा भयो महाराज।
हे कैकेयी, मेरो बिन्ती छ कैकेयी, मेरो बिन्ती छ।
महाराज, हजुरको आदेश अनुसार सम्पूर्ण अयोध्या नगरीमा राम राज्यको घोषणा पनि गरिसकेका छौँ महाराज।
हो,
कस्तो धर्म सङ्कट पर्यो महाराज।
राम राज्यको घोषणा पनि भइसकेको छ। अब यसको समाधान के छ त? अब यसको समाधान एउटै छ, भोलिको सूर्योदयभन्दा अगाडि मेरो मृत्यु होस् भगवान, होस्।
यो के भन्दै हुनुहुन्छ महाराज? धैर्य गर्नुहोस् महाराज,
मेरो प्राणभन्दा प्रिय रामलाई वनवास पठाएर म कसरी बाँच्न सक्छु र मन्त्री सुमन्त, म कसरी बाँच्न सक्छु र?
त्यसो नभन्नुहोस् महाराज।
हे राम, यो कुरा रामले थाहा पायो भने कसरी जवाब दिने? रामले प्रश्न गरे भने कुन जवाब छ मेरो? र प्रजाले जवाब दिए, प्रजालाई के जवाब दिने मैले? हे प्रभु,
पिताश्री, पिताश्री, प्रणाम गरे पिताश्री।
प्रणाम पुत्र। पुत्र,
पिताश्री,
यो के देख्दैछु म?
पिताश्री,
भोलि राज्याभिषेकको तयारी छ, यो अयोध्या नगरको राजा भन्दैछौ तिमी। अझ यो वस्त्र, सन्यासी वस्त्र धारण गरेर कहाँ जाँदैछौ? कहाँ जाँदैछौ तिमीहरू?
पिताश्री, मलाई माफ गरिदिनु होला पिताश्री। मैले हजुरको र कैकेयी माताको सम्पूर्ण कुराहरू सुनिसकेँ पिताश्री। हो, आज त्यही बाचामा हजुरलाई हार्न नदिनको लागि म आज त्यो बाचा पुरा गर्नको लागि म वनवासको यात्रा तय गरेर हजुरसँग आशीर्वाद लिन आएको छु पिताश्री।
मेरो पुत्र राम, मेरो पुत्र, मलाई क्षमा गर पुत्र।
पिताश्री,
आज म वचनको लागि हारेको छु,
पिताश्री,
म कसरी माफी मागु तिमीहरूसँग?
पिताश्री, त्यसो नभन्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। हजुर आफै भन्नुहुन्थ्यो नि, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन नजाई भनेर हजुर आफै भन्नुहुन्थ्यो पिताश्री।
हो हो, प्राण गए पनि वचन नजाओस् भनेर म भन्दै थिएँ पुत्र, तर तिमीहरू त मेरो प्राण हो। म मेरो प्राणलाई कसरी कसरी यो कष्ट दिन सक्छु पुत्र?
पिताश्री, मेरो यो लेखान्त थियो। छैठौँ दिनमा भावीले मलाई लेखेर पठाइसक्नु भएको थियो, त्यसैले माफ गरिदिनु होला पिताश्री। म आज यो बाचा पुरा गर्नको लागि 14 वर्ष वनवास पुरा गरेर म फेरि यो रात फर्केर आउनेछु पिताश्री।
होइन पुत्र, यो राज्यलाई शून्य बनाएर मलाई मेरो शरीरबाट प्राण छुटे शरीर बिदा नमाग पुत्र।
पिताश्री, हजुर धेरै विलाप नगर्नुहोस्, हजुर कमजोर भन्नु भइसक्यो पिताश्री। आखिर पुत्र म मात्र होइन नि पिताश्री। पिताश्री, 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 नरुनुहोस् न पिताश्री।
सीता, तिमी पनि यो अयोध्या छोडेर,
पिताश्री, मेरो स्वामी त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने यो शरीर मात्र यहाँ रहनुको के अर्थ?
तिमी त राजसी सुख शैलमा हुर्केको, जङ्गलमा जङ्गली जनावरहरूको भय हुन्छ, डर हुन्छ, नजाऊ।
पिताश्री, हजुर मेरो चिन्ता नलिनुहोस्, हजुर आफ्नो ख्याल गर्नुहोस्। मैले त मेरा सारा सुख दुःख मेरो स्वामीसँग साट्ने बाचा गरिसकेको छु। मलाई जानबाट नरोक्नुहोस् पिताश्री।
लक्ष्मण,
पिताश्री,
मेरो पुत्र लक्ष्मण, यो के गर्दैछौ तिमीहरू?
पिताश्री, भ्राताश्री श्री राम प्रभुलाई 14-14 वर्ष प्रभुको सेवा कसले गर्छ पिताश्री? अनि हजुरले नै भन्नुभएको होइन, मेरो जन्म नै श्री राम प्रभुको सेवाको लागि भनेर। त्यसैले श्री राम प्रभु जङ्गलमा मैले एक्लै कसरी छोडौँ पिताश्री?
मेरो पुत्र,
हजुरको सेवाको लागि दाजु अनि भाइ पनि त छन्, त्यसैले मलाई नरोक्नुहोस् पिताश्री। श्री राम प्रभुको सेवाको लागि मलाई पनि वन जान दिनुहोस् पिताश्री।
मेरो पुत्र, मेरो पुत्र, म कसरी बिदा गरौँ तिमीहरूलाई?
पिताश्री, हजुर आफूलाई कमजोर नबनाउनुहोस्।
मेरो पुत्र,
14 वर्षपछि त पुनः हामी यो राज्यमा फर्किनेछौँ, त्यसैले आज्ञा दिनुहोस् पिताश्री।
14 वर्ष, तिमी त 14 वर्ष भन्छौ पुत्र, तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ। मेरो प्राण हो तिमीहरू।
पिताश्री,
मेरो पुत्र,
विधिको विधान मेटेर मेटिँदैन पिताश्री। म 14 वर्ष पश्चात अवश्य फर्केर आउँछु। मलाई आशीर्वाद दिनु होला पिताश्री।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ। कसरी बिदा गरौँ पुत्र, कसरी बिदा दिउँ?
पिताश्री, आफ्नो ख्याल गर्नुहोला है पिताश्री।
आशीर्वाद छ,
आशीर्वाद दिनुहोस् पिताश्री।
मेरो आशीर्वाद छ। हे राम, लक्ष्मण, सीता, हे राम, राम,
पिताश्री, पिताश्री, पिताश्री,
मेरो पुत्र राम, राजा पुत्र,
पिताश्री।
राम, लक्ष्मण, हे राम, राम, मन्त्री सुमन्त्र, सम्झाउ मेरो पुत्र, सम्झाउ मेरो पुत्रहरूलाई, सम्झाइदिनुहोस् न मन्त्रीगण, कसैले सम्झाइदिनु त।
महाराज, धैर्य गर्नुहोस् महाराज।
राम, लक्ष्मण, सीता, राम,
आहा भरतलाई राजकाज कैकेयीको आशा हो नरौ नरौ आमा रामको चल्यो
राम, राम, मेरो पुत्र, मेरो पुत्रलाई सम्झाइदिनुहोस् न। जानुहोस्, फिर्ता ल्याउनुहोस् मन्त्री।
महाराज, विधिको विधान नै यही चलिरहेको छ महाराज। अब राम प्रभुलाई फर्काउने अभिलाषा छैन महाराज।
राम, तिनीहरू त मेरो प्राण हुन्, प्राण। मन्त्री, तिनीहरू बिना म बाँचेर कुनै अर्थ छैन। मेरो राम बिना म बाँचेर कुनै अर्थ छैन। राम,
त्यसो नभन्नुहोस् महाराज,
राम,
आफूले आफूलाई धैर्य गर्नुहोस् महाराज।
राम, राम, राम।
महाराज, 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 ए मन्त्रीगण हो, मन्त्रीगण हो, तुरन्त आओ। महाराज पुत्रहरूको वियोगमा मूर्छित परिसक्नुभयो। यो भवनबाट लिएर जाऊ, यहाँबाट उठाऊ, महाराजलाई लिएर जाऊ। जाऊ होइन, छिटो गर।